जापान आएको पनि आज लगभग एक महिना बढी भइसकेको छ। र यो एक महिनाको बिचमा मैले जापानमा के के सिमिल्यारिटी देखेँ, के कुराहरू डिफ्रेन्स देखेँ, के कुराहरूमा सोचेभन्दा विपरीत रहेछ भन्ने विषयमा चाहिँ आज यो भिडियो मार्फत मैले कुरा गर्नेछु। सायद यो भिडियो यदि तपाईँ कोही आफन्त अथवा तपाईँ आफै पनि जापान आउन खोज्दै हुनुहुन्छ अब आगामी महिनामा भने तपाईँलाई यो भिडियोले थोरै भए पनि हेल्प गर्छ भन्ने आशा राखेको छु। हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो नयाँ भिडियोमा। र यो गएको एक महिनामा चाहिँ मैले जापानमा अब नेपाल र यहाँकोमा चाहिँ धेरै डिफ्रेन्सहरू छ। अब सिमिल्यारिटिजको कुरा गर्नु पर्दाखेरि यहाँ अब त्यस्तो खासै कुराहरू त छैन सिमिलर, एउटा पनि टोटल धेरै जसो कुराहरू परिवर्तनै छ। अब अहिले म यो खोलाको छेउमा हिँडिरहेको छु। अब काठमाडौँको खोलाको छेउमा हिँड्थ्यो भने दुर्गन्धले फोहोरले यता त्यो गनाएको हुन्थ्यो भने यहाँ केही पनि छैन, एकदम सफा छ, त्यति हल्ला पनि छैन, भिड पनि छैन। जस्तो काठमाडौँमा चाहिँ होइन, अब विभिन्न चोक चोकहरूमा ठाउँहरूमा जस्तो न्यु रोडतिर भन्यो, असनतिर भन्यो, बसन्तपुर होइन, बानेश्वरहरू मेन मेन चोकहरूमा चाहिँ अलिकति बढी हल्ला हुन्थ्यो, गाडी पापा पुप्पु टाटा टाटु हुन्थ्यो। तर यहाँ चाहिँ त्यो बिल्कुल छैन, एकदम शान्त के। गाडी अब अलिअलि त्यो गाडीको साउन्ड त छुट्टै भइहाल्यो, नत्र भने त्यस्तो ट्याटु गर्ने त्यो छैन, मान्छेहरू पनि धेरै हल्ला गर्ने छैन। तोचिगी केनको क्यापिटल उत्सुनोमिया हो। यत्रो सिटीमा पनि अब तपाईँ यो बजारमा चराको आवाज सुन्नु सक्नुहुन्छ मजाले बाटोमा हिँड्दा भने सोच्नुहोस् कतिसम्म शान्त छ भन्ने कुरा। जापानमा चाहिँ फेमस भनेको यी साइकल हो क्या, प्रायः ठाउँमा साइकल। तर यहाँ चाहिँ मन्थली पार्किङ गरे अनुसारको चार्ज लाग्छ अरे कि, जस्तो अब मन्थली अब हेरी हेरी ठाउँ हेरी हेरी 10,000 15,000 त्यस्तो हेरी हेरी चार्ज लाग्ने। तर साइकललाई चाहिँ चार्ज लाग्दैन अरे कि, जहाँ भनौँ न एउटा पार्किङको एरिया चाहिँ हुन्छ तर साइकल पार्किङको चाहिँ चार्ज लाग्दैन। सो कारण प्रायः जसो धेरै मान्छेहरू होइन, अब स्टुडेन्टदेखि लिएर किन होस्, काम गर्नेदेखि लिएर यहीँको जापानिजहरू पनि प्रायःको साइकल एउटा न एउटा हुन्छ नै, एनी टाइम एनिवेयर गाडी भए तापनि साइकल प्रायःको हुन्छ नै। र यो एक महिनाको पिरियड जुन छ नेपालबाट जापान आएको, त्यो बिचमा चाहिँ मैले के सिकेँ भन्दाखेरि जापान र जापानीहरूबाट चाहिँ सम्मान, चाहे त्यो कम्पनीको हेड होस्, चाहे त्यो स्कुलकै टिचर होस् या प्रिन्सिपल होस् या अरू जहाँसुकैको ठुलो व्यक्ति होस्, उमेरको पनि ठुलो व्यक्ति होस् या सानो व्यक्ति होस्, उनीहरू जसलाई देखे पनि शिर निहुराएकै हुन्छ क्या। बाटो काट्नु छ, गाडी अगाडि छ, गाडीले कहिले कहिले छोडिदिन्छ, उनीहरू गाडीभित्रैबाट शिर झुकाएको हुन्छ क्या। त्यो चाहिँ मैले एउटा कुरा सिकेको कुरा त्यो हो। अब जापानको लाइफस्टाइलको कुरा गर्नु पर्दाखेरि अब महँगीको कुराहरू आउँछ होइन, नेपालभन्दा जापान महँगो छ, नेपालभन्दा इच एन्ड एभ्रिथिङ महँगो छ कि। तपाईँ जेसुकै सामान किन्न जानुहोस् इन्टु 10% हो जे कुराको पनि। अब हामी नेपालीहरूलाई थाहा हुँदैन नि त कहाँ के गर्ने भन्ने कुरा, अब कुन ठाउँमा नयाँ आउने मान्छेहरूले कुन पसलमा किन्दा हुन्छ, कहाँ जाँदाखेरि किन्दा हुन्छ भन्ने कुरो विषयमा चाहिँ एउटा म छुट्टै भिडियो बनाउँला, ताकि अलिकति हामी पनि सुरुको दिन जाँदाखेरि चाहिँ अलिकति महँगो नै सामान किनियो, किनभने हामीलाई थाहा थिएन अब अरू कुन ठाउँमा पाउँछ के छ भन्ने कुरा। पछि अब त्यो स्कुलको दाइहरूले सेन्पाहरूले भन्नुभयो कि अब यो चाहिँ यो ठाउँमा जाऊ भने, पछि यहीँ बसिरहेको साथीहरूले पनि भने यो ठाउँमा गयो भने चाहिँ हुन्छ, यो ठाउँमा गयो भने सस्तो पाउँछ, यो ठाउँमा गयो भने सेल लाग्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले इन्फर्मेसन दिइसके पश्चात चाहिँ अनि हामी त्यहीँ गएर अलिकति सस्तोमा ल्याउनु थालेको हो। नेपालमा चाहिँ एउटा उखान छ क्या, के भने हजारको नोट साटे सकिन्छ, सयको तरकारी चाटे सकिन्छ भने जस्तै जापानमा 10,000को नोट साटे सकिन्छ र हजारको तरकारी चाटे सकिन्छ। यहीँबाट तपाईँले अन्दाज गर्न सक्नुहुन्छ कि महँगी कति छ भन्ने कुरा। अरू कुरा त छोडिदिउँ, कपडा सपडा यताउति यिनीहरूको त अब हामी ठुलो सपिङ सेन्टर गएर एकचोटि हेरेको, त्यसपछि एउटा यस्तै विन्ड सिटरको प्राइस हेरेको, त्यो दिनदेखि हामी त्यो पसल छिरेको छैन। त्यो अहिले चाहिँ काम के कसो हुन्छ, पाइन्छ कि पाइँदैन, अब नयाँ आएकोलाई भाषा पनि कति चाहिन्छ होइन, स्कुलहरूको पढाइ कस्तो हुन्छ यताउति भन्ने विषयमा चाहिँ कुरा गर्नुहुन्छ भने हामीले सुरुमै आउने बित्तिकै एयरपोर्टबाट एउटा जाइरो कार्ड भन्ने हुन्छ, हामीले सिओईको त्यो ओरिजिनल त्यहाँ दिनुपर्छ। त्यो दिइसकेपछि एउटा जाइरो कार्ड एयरपोर्टबाटै पाइन्छ कि। त्यसमा चाहिँ बक्काइदा छापानेको हुन्छ कि तपाईँ एउटा स्टुडेन्टले चाहिँ 28 घन्टाभन्दा बढी काम गर्न पाइँदैन भनेर बक्काइदा छापानेर आएको हुन्छ। सो कारणले गर्दाखेरि चाहिँ स्कुलले कुनै पनि एउटा जब खोजिदिन्छ, नखोजिदिने होइन, तर समयअनुसार अब कहिलेकाहीँ चाहिँ अब समय हुन्छ अरे कि यहाँ पनि कुन महिनामा बढी काम हुने, कुन महिनामा कम काम हुने भन्ने हुँदो रहेछ। जस्तो अहिले हामी आएको सिगाचु हुन्छ 4 महिना, अप्रिलमा चाहिँ यहाँ त्यति अप्रिल मे जुनतिर चाहिँ खासै त्यति धेरै कामको चाप हुँदैन अरे कि। यो बिदा बिदा को समय हो अरे क्या यो। हामी आउने बित्तिकै लगभग एक हप्ता त के भन्छ यो गोल्डन विक पऱ्यो। गोल्डन विक परेको भने हामी एक हप्ता केही पनि काम भएन। लगभग यताउति गरेर त्यो ब्याङ्कको कामहरू अनि सियाक्सो भन्छ वडाको कामहरू, अब कहाँ बस्ने, एड्रेस भेरिफिकेसन, यहाँ त अब कहाँ बस्छ के गर्छ भन्ने कुराहरू सबै एड्रेस गएर अब तपाईँ त्यहाँ छोड्दै हुनुहुन्छ भने वडामा गएर ल मेरो एड्रेस चेन्ज गरिदिनु पऱ्यो, म यहाँ बस्छु भनेर भनेर अनि एड्रेस छापार्नुपर्छ कि त्यो जाइरो कार्डमा। त्यो कामहरू सकाइयो। आएपछि 2-4 महिना चाहिँ अहिले अब एउटा स्कुलले लगाइदिन्छ। एउटा स्कुल लगाइदिइसकेपछि 1-2 महिना त्यही काम गर्ने, अलिकति आफूले बुझ्ने, अब भाषाको कुरो हो नि त, मेनली कुरा भनेको भाषाको। यसो लटर पटर पाराले भाषा पढेर आउनु भएको हो या होइन अलिकति राम्रैसँग पढेर आएको हो भनेर त्यसमा पनि भर पर्छ। अनि त्यो अनुसारले अब आफूलाई त्यो अनुसारको प्रिपेरेसन गर्न सजिलो पनि हुन्छ। अब कोही N5 गर्नेहरू अलि राम्रोसँग फ्याट्टफुट्ट बोल्ने पनि छन् N5 पढेर आएको भने, कोही अब N5 पढेको पनि बोलेको जात्रै नबुझ्ने पनि छन्, नभएका होइनन्। त आफूले कति लेभल पढेर आउँछु भन्दा पनि आफूले कतिसम्म बुझ्छ, बुझेर आएको छ भन्नेमा चाहिँ भर पर्छ क्या यो कुरा। त्यही भएर यदि तपाईँ आउँदै हुनुहुन्छ भने राम्रोसँग N5 चाहिँ क्लियरली बुझ्ने भएर आउनुहोस्। अब बोल्नेको कुरा चाहिँ अब नेपालमा प्रायः अब बोल्ने त्यस्तै हो, यहाँको बोल्ने स्टाइल र त्यहाँको बोल्ने स्टाइलमा धेरै नै फरक हुन्छ। ठाउँ अनुसारको भनौँ न, हामीले एउटा पढाइ हुन्छ त्यही कुरा उनीहरूले अर्को तरिकाले भनिदिन्छ। सो कारणले गर्दाखेरि बोल्नमा चाहिँ अलिकति 1-2 महिना उनीहरूसँग बसेर डुलेर नहेरेसम्म चाहिँ त्यो थाहा हुँदैन। जापान आउँदै हुनुहुन्छ स्टुडेन्टमा भने तपाईँले N5 राम्रोसँग बुझेर आउनुभयो भने पनि इनफ हो। N4 नै पढ्नुपर्छ, N3 नै पढ्नुपर्छ भन्दिनँ, तर जति पढ्नुहुन्छ त्यसको चाहिँ बुझेर पढ्नुभयो भने एकदम बेस्ट हो। आउनुहुन्छ समय छ भने N4 पनि पढेर आउँदा धेरै राम्रो हो। मैले अहिले N5 राम्रैसँग बुझ्छु, N4 पनि मैले सकाएर आएको हो। अब क्लासमा बसेको साथीहरू छ, सँगै पढ्ने छ, यताउति चिन्ह अलिकति हुन्छ नि त। अब आइएल्स टोफेलहरूको 1 महिनाको कोर्स हो, खासै अब नजिक हुँदैन। अब यो जापानिज पढ्नेहरूको चाहिँ 3 महिना मिनिमम हुन्छ। त्यो बेलामा चाहिँ एउटा न एउटा साथी त राम्रो बन्छ नि त होइन। त्यो बेलामा चाहिँ अब एउटा कुनै साथी छ भने चाहिँ उसँग चाहिँ डेली कन्भर्सेसन गर्नु होइन। तपाईँ जतिसुकै भाषा पढेर आउनु, जतिसुकै लेसन पढेर आउनु, सुरुको 1-2 महिना तपाईँ सुरुदेखि नै हो यहाँ पढ्नु। फेरि हिरागाना काताकाना होइन, फेरि त्यहीँबाट पढ्ने हो। 1-2 महिना चाहिँ त्यो रहेछ। म पनि अब नेपालमा लगभग 50 लेसन पढेर आएको, बिचमा केही बिरामी सेम भएर अलिकति 1-2 लेसन 2-4 लेसन पढिएन, तर पनि भनौँ न N4 चाहिँ म पास गरेर आएको हो। तर म सुरुदेखि हिरागाना काताकाना लेख्न लगाइदिनु भयो पढ्न होइन। अब आफूलाई बोरिङ त हुन्छ, त्यत्रो पढेर आइसकेको फेरि सुरु भयो भने। तर रुल्स is rules, चाहे तपाईँ जे होस् जसुकै होस्। तर बिचमा 1-2 महिना चाहिँ त्यसरी लगाउनुको कारण चाहिँ के रहेछ भने, जस्तो त्यहाँ अनुसार यहाँको अनुसारले बोल्न सक्ने सिक्ने होइन, पढ्ने तरिका सिक्ने। मलाई रिभिजन पनि भएको छ। N4 चाहिँ म घरै रिभिजन गरिरहेको छु कि आफैले फेरि पढेको। अब मलाई फेरि पनि रिभिजन हुन्छ क्या। अब पछि भनौँ न, अब बिस्तारै 1-2 महिना 2-3 महिनापछि N4 सुरु हुन्छ र मलाई फेरि पनि रिभिजन हुन्छ क्या। र अनि अर्को टिचरहरूले कसरी पढाउनुहुन्छ भन्ने कुरा गर्नुहुन्छ भने नि स्कुलको, तपाईँले बुझ्नु भए पनि जापानिजै बुझाइदिनुहुन्छ टिचरहरूले, नबुझे पनि फेरि जापानिजै सम्झाइदिनुहुन्छ क्या। अस्ति चाहिँ अलिकति टिचर रिसाउनु भयो क्या फ्राइडेतिर चाहिँ, किनभने अब केही कुरा गर्दाखेरि नबुझेपछि हाँसिदिने यताउति भइसकेपछि अनि उहाँलाई अलि रिसाएर रिसाउनु भयो। जे कुरा पनि मलाई जोक सम्झ्यो होइन, तिमीहरूलाई अब प्र्याक्टिस गराएको छ, तिमीहरू घरि नेपाली बोल्छ, घरि हामीसँग श्रीलङ्काको स्टुडेन्टहरू छ, श्रीलङ्का ल्याङ्ग्वेज बोल्छ, अरू ल्याङ्ग्वेज बोल्छ, के बोल्छ, तिमीहरू यहाँ अरू ल्याङ्ग्वेज पढ्न आएको कि निहुनको होइन, जापानिज ल्याङ्ग्वेज पढ्न आएको भनेर अलिकति रिसाउनु भयो कि। उहाँको कुरा पनि ठिकै हो। हामी त्यत्रो भनौँ न 12-15 लाख ऋण गरेर आएको छ, फोहोरमा फाले जस्तो भयो। जापानिज भाषा रेगुलर युज गर, युज गर, नबुझेको कुरा सोध होइन, उहाँ जापानिजमै सम्झाइदिनु हुन्छ। तर पनि एकचोटि नभने पनि दुईचोटि भने तिनचोटिमा त बुझिन्छ नि त, ए यो भन्नु यो रहेछ भन्ने कुरा के भन्छ भनेको तरिका, सम्झाउने तरिका, बुझाउने तरिकाले पनि बुझिन्छ नि त। हामीले अब जापानिज एनिमे हेरिन्छ, कोरियन ड्रामाहरू हेरिन्छ, तिनीहरू बुझिन्छ त, सबटाइटल नहेरे पनि बुझिन्छ। किन भन्दाखेरि हामीले ए यसले यो भन्न खोजेको छ है भन्ने कुरा थाहा हुन्छ कि, त्यो हेरिराख्दा बानी परेको हुन्छ नि त। त्यही अनुसार उहाँले पनि भन्नु खोजेको त्यही हो। सिग्नल चाहिँ कहिले पनि ब्रेक नगर्नु, किन नत्र भने कुनै ठाउँमा फेरि कस्तो दबाउनु हुन्छ कि पोलमा ठ्याक्क दबाइदियो, अब केही भनौँ न 1-1.5 मिनट 2 मिनटपछि ग्रिन बल्छ क्या बाटो काट्नुको लागि। अब एक्सपेक्टेसन भर्सेस रियालिटीको कुरा गर्नुपर्दा मैले तपाईँलाई भाषा चाहिँ राम्रो बुझेर आउनु किन भन्दाखेरि कुनै पनि काम जाँदाखेरि चाहिँ अब अलिकति भाषा चाहिन्छ कि सोध्छ सुरुमा कहिले यही कुरा एउटै कुरा कति गर्नु। म एन्फो पढेर आएको, सकाएर आएको, अरूभन्दा हाम्रो ब्याचमा अरूभन्दा अलिकति भयो भने दुई चारवटा शब्द भयो भने बढी बुझेको छु, जानेको छु र बोल्न पनि अलिक सक्छु। यहाँको भाषा सकाएर फुल टाइम काम गर्ने हो भने चाहिँ तपाईँको पढाइ अनुसारको, तपाईँको लेभल अनुसारको काम पाइँदो रहेछ। हामीले बाइतो भन्छ, यो पार्ट टाइम जब गर्नेहरूलाई चाहिँ जे पनि काम पर्न सक्छ, जस्तो पनि काम पर्न सक्छ। अब आफ्नो तपाईँको भाषा कस्तो छ त्यो अनुसारको फरक हो कि ठाउँ कहाँ गर्नुहुन्छ भन्ने कुरा। अब अलिकति राम्रो भाषा छ, अलिकति बुझ्नुहुन्छ भने रेस्टुरेन्टहरूतिर काम पाउनुहुन्छ, सुपर मार्केटहरू यिनीहरूतिर पाइएला। त्यही पनि सुरुमा सुपर मार्केट कोन्बिनीहरू भन्छ, यिनीहरूमा पाउनु चाहिँ अलिक गाह्रै हुन्छ सुरुमा, किनभने हामीलाई भाषा जाने पनि फर्काउने तरिका अलिकति आउँदैन। त्यो कारणले गर्दा त्यति हामीलाई अब फ्रन्टमा राख्दैन, मेनसेचु गरिदिने भन्छ, सोखाइ गरिदिने भन्छ। अब भनौँ न मेरो मान्छे हो, ल यसलाई काममा राखिदियो भन्ने हुन्छ। त्यहाँ गएर आफूले गएर यति दिनदेखि काम गर्न सक्छु भन्न नसक्ने बेलासम्म हामीले जहाँ हालिदिन्छ त्यहाँ चुप लगाएर 3 दिन काम गर्ने हो। मैले पनि अलिकति राम्रो ठाउँमा काम पाइएला होइन, राम्रो भन्नाले त्यस्तो अब कुर्ची घुमाउनुमा बस्नु भन्ने होइन, नेपालमा कस्तो पारेर काम गरेर आएको, यहाँ कुरै छोडौँ होइन। तर भाषा जानेको हुनाले अलिकति भाषा युज भइरहने ठाउँमा भयो भने अलिकति मलाई आफ्नो भाषा अझै इम्प्रुभ गर्न सजिलो हुन्थ्यो भन्ने कुरा हो। तर अब सुरुमा जहाँ पनि हुन्छ, जस्तो कम्पनी। अब पेमेन्ट्सको कुरा गर्नुहुन्छ, कति दिन्छ जबमा पैसा, अब यति नै भन्ने फिक्स हुँदैन। यहाँको चाहिँ नेपाल जापानको एउटा बेसिक चाहिँ यति दिने पर आवर भन्ने हुँदो रहेछ। अब बेसिक चाहिँ 950 त्यस्तै कति छ अरे एन पर आवरको चाहिँ। अब रातिको चाहिँ फेरि इन्टु 25%, डेमा जति छ राति भनेको चाहिँ 10 बजीदेखि बिहान 5 बजीसम्मको चाहिँ जति छ दिउँसोको त्यसको इन्टु 25% चाहिँ हुँदो रहेछ राति काम गर्नेलाई। पेमेन्ट चाहिँ त्यो अनुसारले हुन्छ। पेमेन्ट फेरि कस्तो भने तपाईँले अहिले मे महिना छ, मैले मे महिना काम गरेँ भने जुनको लास्ट विकतिर स्यालेरीमा आउँदो रहेछ। जुनको महिनाको स्यालेरी चाहिँ जुलाईको लास्टतिर भनौँ ठ्याक्कै एक महिना पछाडि त्यसरी आउँदो रहेछ स्यालेरी चाहिँ। प्रायः धेरै कम्पनीको त्यो रहेछ। ठाउँ अनुसार अब होइन, काम अनुसार अब 950को ठाउँमा कोही ठाउँ 1100-1200 पनि हुनसक्छ, 1300-1400 पनि हुनसक्छ। त्यो हेरी हेरी ठाउँ अनुसार र काम अनुसार फरक फरक हुनसक्छ। फेरि मैले यति भनेको भन्ने कुरा हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। आउने बित्तिकै कुनै बेला अब समयअनुसार पाइन्छ। जस्तो अब हाम्रो स्कुलको दाईहरूले भनेअनुसार चाहिँ 4 महिना, 5 महिना, 6 महिना भनेको चाहिँ प्रायः त्यति बिजी हुने टाइम होइन अरे क्या, यो बिदा हुने टाइम, काम पनि कम हुने टाइम भएको हुनाले चाहिँ अलिकति हाम्रो। र अब चाहिँ मैले चाहिँ के गर्ने सोच बनाएको छु भन्दाखेरि चाहिँ अब मेनली ठाउँ राम्रो छ, त्यस्तो नराम्रो छैन। हामी एक त अब टोचिगी केनको मेन ठाउँमा छौँ, त्यो कारणले गर्दाखेरि 1-2 महिना आउने बित्तिकै अलिकति गाह्रो भए तापनि अब पछिल्लो समय अब 2-4 महिनापछि चाहिँ गाह्रो हुँदैन। पढाइलाई चाहिँ अलिकति जे होस् 1 घन्टा राम्रोसँग फोकस गर्ने। यो चाहिँ पुरै साइकल लेन, मान्छे हिँड्ने लेन हो होइन, खोलाको तिर घुम्ने ठाउँ आनन्दको छ क्या। अब यो खोला पनि त्यस्तो गन्ध आउने छैन होइन, तर यहाँ यत्रो खोला छ तर त्यस्तो दुर्गन्ध केही पनि छैन, कसैले फोहोर पनि गरेको छैन। मेनली फोहोर हुने नै केले गर्दाखेरि तपाईँले आफूले गरेको फोहोर चाहिँ आफूले म्यानेज नगरेर हुने हो। अब यहाँ के छ भने तपाईँले आफ्नो रुम त आफै सफा गर्नु परिहाल्यो, होस्टेल पनि आफूले गर्नुपर्ने हुन्छ, प्लस तपाईँ क्लासमा जानुहुन्छ, क्लास पनि तपाईँ आफै सफा गर्ने हो। आज सफा गर्ने चाहिँ फलानु फलानु भनेर पहिले नाम अलरेडी भनिदिनुहुन्छ, अथवा जाने बेलामा यो क्लास सकिने बेलामा भन्नुहुन्छ, ल फलानु फलानु आज सोगेछ है भन्नुहुन्छ। त्यसरी गर्नुपर्छ। मैले चाहिँ अहिलेसम्म एकचोटि परेको छु। अब हामी 20 जना छौँ, अब 10 दिनमा एकचोटि आउँछ पालो। सबै कुरा तपाईँ आफैले सफा गर्नुपर्ने भइसक्यो, तपाईँ आफैले फोहोर गर्नुहुन्न नि त। ए मैले यो फोहोर गरेर म आफैले सफा गर्नुपर्ने हुन्छ भनेपछि दोस्रो काम किन, दुईचोटि एउटै काम किन गर्ने भनेर नि तपाईँले फोहोर गर्नु हुँदैन। त्यही भएको कारणले गर्दाखेरि पनि यो खोला भनौँ, बाटोहरू भनौँ, घर वरिपरि भनौँ, सफा छ। अनि अर्को कुरा फोहोर चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। हामीले नेपालमा चाहिँ वाच्याङ गुच्याङ सबै एक ठाउँमा हुँदैन क्या। यहाँ यो कुहिने छुट्टै, नकुहिने छुट्टै, प्लास्टिक छुट्टै, बोतल छुट्टै, क्यान छुट्टै, सिसा छुट्टै, कागज छुट्टै गरेर गर्नुपर्ने हुन्छ। बालेन दाइले भन्नुभएको थियो फोहोर छुट्याइदिनुहोस् भनेर। त्यो गर्ने हो भने होला अलिकति समय लाग्ला सबै क्लिन हुन, एकैचोटि झ्यापझुप त हुँदैन, तर पनि इफोर्ट आफूले लगाइदियो भने 6 महिना वर्ष दिनभित्र धेरै परिवर्तन आउँछ कि। अहिले काठमाडौँ धेरै परिवर्तन आएको छ भने फुटपाथहरू हेर्नुहोस् कस्तो भयो, त्यस्तै जस्तो फोहोरहरूमा पनि अवश्य म्यानेज हुन्छ कि। हुन त म पनि जापानमा नयाँ नै हो, बल्ल 1 महिना भएको छ आएको। अब मैले के टिप्स दिनु र भन्ने जस्तो होला, के मान्नु भन्ने जस्तो होला, तर म अलिकति पढेर आएको र मसँग आएको भाइहरू चाहिँ अलिकति थोरै पढेर आएको हुनाले गर्दाखेरि चाहिँ उनीहरूले भोगेको कुरा र मैले भोगेको कुरामा चाहिँ तपाईँहरूलाई थोरै त्यो जानकारी दिउँ भनेर हो। म चाहिँ अलिअलि बुझेको हुनाले एउटा कम्पनीको लागि के अरे भन्छ सिफ्ट राख्ने भनेर गएको थिएँ, मैले भन्न सकेँ सर मलाई राख्यो, म अहिले काममा छु, जो अब यो हप्ताबाट चाहिँ 3 दिन काम दिएको छ, अब रेगुलर 3 दिन दियो भने मलाई पुग्छ, 28 घन्टा पनि पुग्छ रुल्स अनुसार। मैले अब अर्को काम भनेको पछि अलिकति जानेपछि बुझेपछि गरौँला त्यो आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ सर्भाइभ हुने काम चाहिँ मैले पाएँ। त्यही ठाउँमा चाहिँ अरू भाइहरू जाँदाखेरि चाहिँ त्यो भन्न नसकेर उनीहरूले काम पाएनन् कि। हो, त्यो हो कि टिप्स, एउटा टिप्स चाहिँ त्यो कि अलिकति बोल्न सक्ने, हल्का फर्र भन्दिनँ म, यदि स्टुडेन्टमा आउनुभएको छ भने हल्का बोल्न सक्ने चाहिँ भएर आउँदा चाहिँ एकदम राम्रो। अर्को कुरा चाहिँ आउँदाखेरि चाहिँ सक्नुहुन्छ भने सामान चाहिँ अलिकति बढी त्यहाँबाट लिएर आउनुहोस् कि। अब ल्याउन मिल्ने सामान है, त्यस्तो कतै धेरै लिएर आउन भन्दिनँ म, मैले पनि त्यति ल्याउनु दिएन, कतिपय सामान मेरो फालिदियो पनि उता इन्डियन एयरपोर्टमा, इन्डियाको एयरपोर्टमा। अब अरू हुन त खासै केही छैन त्यस्तो नयाँ, अब ठुलो टिप्स दिउँ भनेर पनि अब मैले त्यति साह्रो बुझेको पनि छैन, नबुझेको हुनाले गर्दाखेरि तपाईँहरूलाई अब त्यति ठुलो अब इन्फर्मेसन दिउँ भन्ने पनि छैन। जति मैले 1 महिनामा बुझेँ, बुझ्दाखेरि चाहिँ एउटा चाहिँ राम्रो अलिकति भाषा बोल्ने हुनु पऱ्यो र प्लस अलिकति सामानहरू चाहिँ अलिकति बोकेर आउँदा राम्रो। र पैसा चाहिँ कति लिएर आउने बोकेर भन्दाखेरि चाहिँ अब यदि कोही हुनुहुन्छ यहीँ नजिक आसपासै हुनुहुन्छ भने जस्तो 5-7 मान बोकेर आउँदा हुन्छ। 5-7 मान भनेको चाहिँ लगभग 50देखि 70 हजार रुपियाँ बोकेर आउँदा पनि हुन्छ, 50 हजारसम्म बोक्दा पनि हुन्छ। अब यदि छैन त्यस्तो नजिक मान्छे छैन, अब होइन अब बेकारमा अब यहाँ भएकोलाई नि अब आफ्नै काममा बिजी हुनुहुन्छ, किन डिस्टर्ब गर्नु भन्ने हुन्छ र आफै गर्छु भन्नुहुन्छ भने चाहिँ कम्तीमा पनि 10 मान बोकेर आउनुभयो भने मजाले तपाईँले 2 महिना काम पाएन भने पनि गाह्रो हुँदैन। तर फेरि ठाउँ अनुसार हुन्छ। जापान फेरि एउटा कुरा के छ भने अब भाषा नजानेको हुनाले गर्दाखेरि सुरुमा जाँदाखेरि चाहिँ अलिकति ठग्छ होइन, अब अलिकति पेल्छ भन्ने कुरा सुन्दै पनि आइरहेको छ। हो पनि कति मेरै दुईजना साथीहरूले पनि त्यस्तो कुराहरू आएको थिए कि अब नारिता एयरपोर्टबाट टोकियो जाँदा चाहिँ 2 मान दियो अरे, 20-20 हजारको टोकन दियो, पिकअप चार्ज भन्ने पनि हुन्छ। कहिले फेरि अब होस्टेलमा कोठा मात्रै दिने, बाँकी सबै किन्न लगाउने होइन, अब ओढ्ने ओछ्याउने बेड, अब भान्साको कुराहरू सामानहरू त्यो पनि सबै किन्न लगायो भन्ने कुरा सुनिन्छ। त्यो भएको हुनाले अब त्यो राम्रोसँग एकचोटि कन्सल्टेन्सीसँग, बरु कन्सल्टेन्सी रिसार्च जेसुकै होस्, तर एकचोटि आफू चाहिँ कन्फर्म हुनु पऱ्यो क्या। त्यहाँ आउनुभन्दा अगाडि कन्सल्टेन्सीसँग यो कुरा सुनिन्छ, सुन्नमा आएको छ, यो के हो, यो गर्नुपर्छ पर्दैन भनेर चाहिँ एकचोटि कन्फर्म भएर चाहिँ आउनुभयो भने धेरै सजिलो हुन्छ। पछि केही पनि हुँदैन भने लास्टमा आएर लौ पिकअप चार्ज यति होइन, अब होस्टेलको सामानको लागि यति, मैले भन्नुलाई 5-7 मान लिएर आउनु भने 5-7 मानमा अब त्यो त पिकअप चार्ज यताउति गर्दै सकियो भने त फेरि कोसँग माग्नु, साथीभाइहरूसँग माग्ने कुरो हुँदैन, अब सँगै आएको साथीहरू पुग्यो। त्यही भएको हुनाले एकचोटि त्यो चाहिँ राम्रोसँग कन्सल्ट गर्नु। अब मैले पनि अब हाम्रो कन्सल्टेन्सीसँग सबै कुरा सोधेको थिएँ, यो यो चिज भन्ने सुनेको छु सर, के हो होइन, अब यो यो चिजहरू यहाँ मेन्सन छैन, मैले बिहान गएर भेट्छु भन्ने फेरि पछि तिर्नुपर्ने हो कि भनेर मैले सबै कुरा सोधेको थिएँ उहाँलाई। अलिकति इरिटेट त लाग्यो होला उहाँलाई, र पनि त्यो त मैले बुझ्नुपर्ने जान्नुपर्ने अधिकारै हो होइन। अब अरू सामानहरूको लागि पनि आफूले किन्न जानेको छैन, त्यो भएपछि तपाईँहरू किनिदिइराख्नुहोस्। अब उहाँहरूलाई थाहा हुन्छ नि त कहाँनिर के पाउँछ कतिमा पाउँछ भन्ने कुरा उहाँहरूलाई अन्डर छ यो चिज यहाँ हुन्छ भन्ने कुरा। अब उहाँहरूले गरिदिनु भयो भने झन् राम्रो, त्यो भएर पछि पेमेन्ट्स चाहिँ पछि उहाँहरूलाई गर्दा पनि भयो। बाँकी भनेको चाहिँ अब तपाईँले रेगुलर लाइफस्टाइलमा चाहिँ कसरी गर्नुपर्छ, कसरी बस्दा ठिक हुन्छ होइन। स्पेसल्ली अब त म तोचिगीमा छु, त्यो बाहेक पनि लगभग उही हो। अब तोचिगी भने पनि टोकियो भने पनि अब बसाइमा त्यही सामानहरूमा अलिकति फरक त दुई चार पैसा तलमाथिमा मात्रै फरक हो र दुई चार ठाउँ मात्रै फरक हो, नत्र भने त लगभग लाइफस्टाइल लगभग एउटै एउटै हो। सो कारण अब नेक्स्ट टाइम चाहिँ अब तपाईँहरूले डेली हामीले नेपालीले युज गर्ने सामानहरू जस्तो खानेकुराहरू होइन, दाल चामलहरू चाहिँ कहाँबाट ल्याउँदा बेस्ट हुन्छ, कहाँनिर अरू अरू सामानहरू किन्दाखेरि कहाँ सस्तो हुन्छ भन्ने विषयमा चाहिँ अर्को भिडियो बनाउनेछु। यति भन्दै आजको चाहिँ मेरो एक महिनाको जापानको यात्रा, जापानको बसाइमा के के भोगेँ, के के सिकेँ र के के गर्दा राम्रो हुन्छ भन्ने कुरा तपाईँहरूको सेयर गर्दै आज चाहिँ म बिदा लिन चाहन्छु।